बालविवाह एक चुनौती। मोरङ जिल्लाको सदरमुकाम विराटनगरबाट करिब ३० किलोमिटर पूर्व दक्षिण क्षेत्रमा अवस्थित सुनवर्षी नगरपालिकालाई नेपाल सरकारको मिति २०७१ ११ महिना २७ गतेको निर्णय अनुसार साबिकका अमरदह गाविस, डाइनिया गाविस र आंशिक रूपमा गोविन्दपुरको वडा नम्बर २, ५, ६, ८ र ९, रंगेली नगरपालिकाको ९, १०, ११ र बरडङ्गा गाविसको २, ३, ६, ८ र ९ समावेश गरी सुनवर्षी नगरपालिकाको रूपमा घोषणा भएको हो। यस नगरपालिकाको कार्यालय डाइनियामा राखिएको छ। २०७३ ११ महिना २७ गते स्थापना भएको सुनवर्षी नगरपालिकाको पूर्वमा यसै जिल्लाको रतुवामाई नगरपालिका, पश्चिममा रंगेली नगरपालिका र कानेपोखरी गाउँपालिका, उत्तरमा पथरी शनिश्चरे नगरपालिका र दक्षिणमा भारतीय बोर्डरसँग सिमाना जोडिएको छ। साबिकको रंगेली नगरपालिकाका ९, १० र ११ नम्बर वडाहरूका साथै अमरदह, गोविन्दपुर र बरडङ्गाका केही वडाहरू र डाइनिया गाविसलाई गाभेर सुनवर्षी नगरपालिका बनाइएको छ। यो नगरपालिकाको कुल जनसङ्ख्या ५०,७५८ छ। यस नगरपालिकामा २८,८९१ जना मतदाता छन्। यसको क्षेत्रफल १०६.४ वर्ग किलोमिटर रहेको छ। बालविवाह भन्नाले कुनै पनि राष्ट्रको कानुनमा विवाह गर्न उपयुक्त भनी तोकिएको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बुझाउँछ। सामान्यतया 18 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बालविवाह भनिन्छ। विभिन्न देशमा विवाह गर्न योग्य उमेर भनेर आआफ्नै कानुनी रूपमा निर्धारित उमेर तोकिएको छ। बालिकाको लागि 18 वर्षभन्दा माथि र बालकको हकमा 20 वर्षभन्दा माथि विवाह गर्न उपयुक्त भनेर कानुनमा तोकिएको छ। तर कानुनमा जे तोकिएको भए पनि सांस्कृतिक परम्परा र प्राथमिकताले बालविवाह गर्न अनुमति दिन्छ। वैदिक साहित्य र रामायण महाभारतमा यौवन अवस्थामा नै विवाह गरेको प्रसङ्ग भेटिन्छ। यद्यपि मनुस्मृतिमा रजोवती अर्थात् मासिक धर्म नहुँदै कन्याको विवाह गर्नुपर्ने अवस्थाको व्याख्या पनि गरिएको छ।
बालविवाहको कारण वैवाहिक सम्बन्ध राम्रो नहुने र बालबालिकाको उमेरमा विवाह गर्दाखेरिमा बालबालिकालाई विभिन्न रोगले ग्रसित हुने, साथै लेखापढीमा पनि बाधा पुग्न जाने र एउटा सभ्य नागरिक देशको बन्न नसक्ने र त्यो साथसाथै बच्चा जन्माउँदा अनेकौँ रोगले पीडित हुने र साथसाथै नोकरी चाकरी एउटा सभ्य जागिरीमा पनि उचित शिक्षा दीक्षा नभइकन नहुने, त्यसले गर्दा पनि बालविवाह अनुचित हुन्छ र सुनवर्षी नगरपालिकावासीहरूले यसलाई बालविवाहलाई निषेध गर्नुपर्छ। त्यसैले हामी सुनवर्षीवासीहरू बालविवाह नगरौँ भन्ने हाम्रो आह्वान छ।
अन्धविश्वास र कुरीतिले गर्दा 40% विवाहित किशोरीहरूले विद्यालयको शिक्षा पूरा गर्दैनन्। २०६८ को जनगणनामा कुल महिलाको जनसङ्ख्याको 25% किशोरीहरू रहेका छन्। त्यसमा सुनवर्षी नगरपालिकामा बालविवाह घटनाको तथ्याङ्क हेर्दा 16 वर्षभन्दा मुनिका जम्मा 2 जना, बालिका 8 जना, त्यसमा अहिलेसम्म फेला परेका बालक 2 जना, बालिका 3 जना र स्थानीय प्रहरीका अनुसार 20 वर्षभन्दा मुनिका महिला 16 जना हराएका छन् भने त्यसमध्ये 4 जना मात्र फेला परेका छन्।
हाल हाम्रो यो सुनवर्षी नगरपालिका लगायतका यो जति पनि यो सीमावर्ती नाकाका एरियाहरू छन्, यसमा क्रमशः रूपमा यो बालविवाहको जुन किसिमका घटनाहरू जुन बाहिरतिर आइरहेका छन्, यसमा के छ भने हामी प्रहरी समक्ष अहिलेसम्म बालविवाह भयो भन्ने किसिमको कुनै पनि किसिमका उजुरी जाहेरी नआए तापनि अहिलेसम्म हामीले यो 16 वर्षभन्दा मुनिका आठजना बालबालिका चाहिँ अहिले यो हाम्रो आर्थिक वर्षमा मात्रै भागेको अथवा कोही अरूसँग चाहिँ प्रेम विवाहमा लागेर भागेको देखिन्छ। यसमा के किसिम कस्तो खालको अवस्था कति गाह्रो छ भने यसमा चाहिँ बालबालिकाहरू अहिले चाहिँ यो जुन किसिमको बदलिँदो रहनसहन, त्यसपछि विभिन्न किसिमका यो सामाजिक सञ्जालको प्रयोग, त्यसपछि अर्को यो नराम्रो कामको देखासेखी, यस्तोले गर्दाखेरि चाहिँ यो परम्परागत रूपमा हुने बालविवाह जुन हुन्थ्यो पहिला चाहिँ अभिभावकको दबाबमा करमा गरिने जुन बालविवाह थियो त्यो ट्रेन्ड चाहिँ अहिले अलिकति चेन्ज भएर के भएको छ त भन्दाखेरि उमेर नपुगिकन अहिले बालबालिकाहरू नै आफै त्यसपछि भागेर जाने र पछि अभिभावकले पनि उनीलाई खोजेर ल्याइसकेपछि बाध्य भएर उनीहरूले आफूले चाहिँ बिहे गरिरहेको अवस्थाहरू चाहिँ जुन हाम्रो पनि उसमा इन्डाइरेक्टली हामीले पनि थाहा पाउने गरेका हुन्छौँ। तर जुन चाहिँ किसिमको अहिले यो कानुनले वर्जित गरेका किसिमका जुन किसिमका बालविवाहहरू गाउँ समाजमा हुने किसिमका यस्ता किसिमका विवाहहरू यो ठाउँमा नभइकन भारतसँग जोडिएको सिमानाका भएको कारणले उनीहरू भागेर भारततर्फ जाने, त्यतैतर्फ बिहे गरेर उनीहरू केही समय हराउने र पछि सबैतिर अभिभावकको सहमतिमा बल्ल उनीहरू फर्केर चाहिँ आउने गरेका छन्। र यस्तो केसमा हामीले निराकरण गर्नको लागि हामीले प्रहरीले चाहिँ हाम्रो महिला तथा बालबालिका सेवा निर्देशनालय बमोजिम चाहिँ हामीले इलाका स्तरसम्म चाहिँ महिला सेवा जुन हामीले महिला तथा बालबालिका सेवा केन्द्रहरू पनि राखेका छौँ। त्यसमार्फत चाहिँ हामीले स्कुलहरूमा गएर यो जनचेतनामूलक कार्यक्रम गराउने, स्कुल सम्पर्क कार्यक्रम गराएर यो बालविवाहको बारेमा यस्तो यस्तो किसिमले गर्दाखेरि चाहिँ हुँदैन भन्ने किसिमका यसका असर र प्रभावको बारेमा पनि हामीले बेला बेलामा जनचेतनामूलक कार्यक्रमहरू राखेर त्यसै गरी हामीले सरोकारवाला निकायहरू चाहिँ जति छन्, सङ्घ संस्थाहरू छन्, उनीहरूसँग चाहिँ हामीले समन्वय गरेर हामीले कार्यक्रमहरू पनि गर्ने गरेका छौँ। तथापि यस्तो किसिमको बालविवाहहरूमा चाहिँ पीडितको अभिभावकहरू नै पीडकको रूपमा देखा पर्ने हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो कुरा चाहिँ सामाजिक किसिमका यस्ता अपराध भएको कारणले गर्दाखेरि यसमा चाहिँ सामाजिक किसिमको मिलापत्र गर्ने अथवा मिलाउने किसिमका दबाबहरू पनि यो बाहिर समाजमा देखिने हुनाले प्रहरीले यसलाई एकैचोटि प्रहरीको एकल प्रयासबाट मात्रै यो निराकरण हुने नदेखेको हुँदाखेरि यसमा समाज र समाजमा यस्ता किसिमका स्थानीय निकायहरू, त्यसै गरी विभिन्न किसिमका महिला तथा बालबालिकासँग सरोकार राख्ने किसिमका सङ्घ संस्थाहरू र प्रहरीको संयुक्त सहकार्य मात्र यस्तो चिजहरूलाई हामीले निराकरण तथा निर्मूल गर्न सक्ने अवस्था देखिन्छ। सुनवर्षी नगरपालिका लगायत नेपालभरि नै बालविवाहलाई नाइ भनौँ।
सन् 1854 विक्रम सम्वत 1910 को मुलुकी ऐनमा पनि विवाहका लागि कन्याको उपयुक्त उमेर 5 वर्ष तोकिएको थियो। उक्त ऐनको बिहाबारीको महलमा रहेको धारा तत्कालीन समाजको प्रचलन मानिन्छ। सन् 1963 विक्रम सम्वत 2020 को मुलुकी ऐनमा विवाह गर्न स्त्रीको 14 वर्ष र पुरुषको 18 वर्ष उमेर तोकिएको छ। वर्तमान समयमा दुवैको न्यूनतम उमेर 20 वर्ष तोकिएको छ। तर विडम्बना, नेपालमा अझै 41% बालिका र 11% बालकको बालविवाह हुने गरेको स्वास्थ्य मन्त्रालयको प्रतिवेदनबाट थाहा हुन्छ। बाध्यतावश अभिभावकले नै उमेर बढाएर विवाह दर्ता गर्न पुग्छन्। वर्तमान कानून अनुसार बालविवाह गराइएमा 3 वर्ष कैद र जरिवानाको नियम बनाइएको छ, तर व्यवहारमा भने कडाई गरेको पाइँदैन। सामाजिक सुधार ऐन 2033 मा उल्लेख भए अनुसार विधि व्यवहार समाजमा कार्यान्वयन भएको देखिँदैन। त्यसमा अहिलेको स्थानीय सरकार पनि एउटा महत्त्वपूर्ण भूमिकाको रूपमा रहेको देखिन्छ।
यस सुनवर्षी नगरपालिकामा हुन त यो बालविवाह हाम्रो एउटा चुनौतीपूर्ण नै हो, किनभने यो बालविवाह खास गरेर यहाँ गरिबीले गर्दा पनि अलिकति बालविवाह यहाँ देखिएको छ। किनभने अब गरिबी भनेको खास गरेर तपाईँको तराईवासीमा गरिबीको बढीले गर्दा अब कसैको छोरा हुन्छ, कसैको छोरी हुन्छ। अब त्यो बालविवाह भनेको छोरीहरूलाई यो अहिले बढी नै बालविवाहको उसमा अहिले देखिएको छ। मेन भनेको गरिबी हो। अर्को कुरा यसमा वास्तवमा बालविवाह भनेको यो न समाजको लागि राम्रो हो, न देशको लागि राम्रो हो, न गाउँको लागि राम्रो हो, न यस सुनवर्षी नगरपालिकाको राम्रो हो। किनभने बालविवाह यस्तो चिज हो, भोलिको दिनमा एक त तपाईँको उसको बाल भविष्य नै बालविवाह गर्दा भविष्य नै बालबच्चाको बिग्रिन जान्छ। किनभने त्यसको पढाइ लेखाइमा पनि असर पर्छ, साथै त्यसको स्वास्थ्यमा धेरै नै असर पर्छ। यो बालविवाह भनेको हाम्रो एउटा चुनौतीपूर्ण हो यस सुनवर्षी नगरपालिका। तैपनि हामी सुनवर्षी नगरपालिकाबाट एउटा ठोस कदम अगाडि बढाउँदैछौँ बालविवाह कसरी रोक्ने भन्ने। अब यसको लागि हामी माइकिङहरू पनि गरेका छौँ, पत्रचारहरू नगरबाट सूचना प्रकाशित पनि गरेका छौँ। बालविवाह रोक्ने कदममा हाम्रो यस सुनवर्षी नगरपालिका धेरै नै अगाडि बढेको छ र सबै वडा अध्यक्षहरू, वडा सदस्यहरूको पनि सहयोग छ। साथै समाजका बुद्धिजीवी सरकारका उहाँहरूको पनि यस बालविवाह रोक्ने भन्ने एउटा ठुलो नै सहयोग भएको नाताले हामी यसमा अहिले लागि परेका छौँ। अब शिक्षा भएको भए आफै यो बालविवाह स्वतः बिस्तारै बिस्तारै घट्न जान्छ, तर शिक्षाको यहाँ कमी भएकोले यो बालविवाह अहिलेसम्म रोक्न हामीलाई धेरै नै गाह्रो परिरहेको छ। अब जस्तै हामी यसपालि केही शिक्षामा ठोस नीतिहरू पनि ल्याएका छौँ अनि बालविवाह रोक्नलाई हामी यहाँ केही कार्यक्रमहरू पनि अगाडि सारेका छौँ। जस्तै अब चेतनामूलक कार्यक्रम भयो, अर्को के अरे अब बालका अभिभावकहरूलाई पनि त्यस्ता हामी परीक्षण दिने कार्यक्रममा पनि लागेका छौँ। जस्तै क्लबहरूबाट उहाँहरूपट्टि बाट पनि हामी सहयोगको अपेक्षा गर्दै उहाँहरूलाई पनि अगाडि सारेका छौँ भने हामी बालविवाह रोक्न हाम्रो केही चेतनामूलक कार्यक्रम धेरै नै अगाडि बढिसकेका छ सुनवर्षी नगरपालिकाले। अब त्यसको लागि हामी अब मेन समस्या भनेको त्यही गरिबी हो। अब गरिबी कसरी हामी गर्न सकिन्छ भने त्यो पनि हाम्रो एउटा चुनौतीको रूपमा छ। तर बालविवाहको लागि हामी परीक्षणका कामहरू पनि हामी सुनवर्षी नगरपालिका अगाडि सारेका छौँ।
यसो त अहिले स्थानीय सरकार गाउँ गाउँमा आउँदा यस्ता घटना निरुत्साहित भएको देखिन्छ।
बालविवाह रोक्नको निमित्त हामीले ठाउँ ठाउँमा कार्यक्रमहरू पनि गर्ने गरेका छौँ र म जति पनि महिला दिदीबहिनीहरूलाई अहिले जुन म निर्वाचित भएर यो ठाउँमा आए पश्चात अहिलेसम्म बालविवाह मैले त्यो बालविवाहको मुद्दाहरू आएको छैन यहाँ। मैले यो टेबलमा मलाई निम्तो गर्छन्, बिहेको निम्तो गर्दाखेरि मैले भन्ने गरेको छु, तपाईँको छोरी कति वर्ष पुग्यो भनेपछि अहिले 20 पारकै मात्रै आएछन्, 18 17 को भनेका छैनन्। हामीले सबभन्दा ठुलो कुरो शिक्षामा सरकारले लगानी पनि शिक्षालाई धेरै गरेको छ अरूलाई भन्दा, भने हामीले शिक्षा दिनु जरुरी छ। दाइजो प्रथालाई अन्त्य गर्नुपर्छ शिक्षा दिएर। र बालविवाहको हकमा त अब आमा बाउले पनि अहिले त गाउँ गाउँमा सबै बुझिसके, रेडियो मार्फत धेरै न्युजबाट मार्फत पनि बुझिसकेका छ। 20 पार गरेर दिनुपर्छ। 16 17 15मा दिनेको अहिले भटाभट डिभोर्स हुँदैछ। हामीलाई छोरी भएपछि टाउकोमा ठुलो बोझ बोके जस्तो हुन्छ अनि छिटो पन्स्याउने, छिटो बिहादान गरिदिनु पाएदेखि पढाउनु पर्दैन, अलिअलि आफ्नो सक्दो दाइजो दिएपछि उतै गर्ने। अनि अहिले उनीहरू बुझ्ने भएपछि उनीहरू मान्दैनन्। अनि बालविवाह त हामीले अत्यन्तै रोकेका छौँ। प्रत्येक महिलाहरूलाई वा निर्वाचित महिलाहरूलाई हामीले के अरे वार्ड वार्डमा तपाईँहरूले बिहा हुँदाखेरि एकदम ध्यान दिनु होला, बालविवाहलाई रोक्नुपर्छ। बालविवाहले गर्दाखेरि अहिले धेरैको डिभोर्स भएको केसहरू आइरहेको छ। सुनवर्षी नगरपालिकाभित्र बालविवाह रोक्नै पर्छ, त्यो हामी अभियान चलाउँछौँ र बालविवाह गर्न नदिने नै घोषणा गर्छौँ प्रत्येक वार्ड वार्डमा भन्न चाहन्छु आगामी दिनमा, आउने दिनहरूमा।
आफ्नो शरीर आफ्नो अधिकार भन्ने नाराले विश्व जगतमा व्यापकता पाए पनि नेपालको परिप्रेक्ष्यमा यो नारा प्राय नारामै पाइन्छ। सुन्दा अचम्म लाग्ला, तर यो सत्य हो। यसो त बालविवाहलाई अपराध मानिन्छ भने बाल अधिकारको हनन समेत त्यही कुरालाई मध्यनजर गरी अहिले नियम कानुन भने निर्मित गरिएको छ, तर कार्यान्वयनको पक्ष भने कतै देखिँदैन।
हाम्रो देश नेपालमा बालविवाह अत्याधिकै बढेको देखिन्छ। त्यसमाथि पनि सुनवर्षी नगरपालिकामा आदिवासी दलितको बढी बसोबास भएको ठाउँले गर्दाखेरि यहाँ 15 वर्षभन्दा मुनिका बालबालिकाहरू एकदमै कहिले भागेर या बुवा आमाले नै करकाप गरेर पनि बिहे गर्ने देखिन्छ। त्यो चाहिँ दाइजोको कारण या अशिक्षाको कारण भनौँ, उहाँहरूले बिहे गरेको देखिन्छ। त्यसमा उहाँहरू चाहिँ विवाह गरेर जानुहुन्छ। त्यस पछाडि पछि दाइजो या घर परिवारको कलहले गर्दाखेरि उहाँ चाहिँ सानै उमेरमा गर्भवती हुन पुग्नुहुन्छ। त्यस पश्चात उहाँको विभिन्न कारणवश उहाँले चाहिँ घरमा त्यो बसोबास गर्न सक्ने अवस्था रहँदैन। त्यस पछाडि उहाँ चाहिँ कलह भइसके पछाडि बिचमा बच्चा नजन्मिँदै उहाँले फेरि माइततिर नै फर्कनु पर्ने अवस्था देखिन्छ। सुनवर्षी नगरपालिकामा बालविवाहलाई नाइ भनौँ।
विद्यालय एउटा ज्ञानको केन्द्रबिन्दु हो, अर्थात् विद्यालयलाई समाज विकासको समेत केन्द्रबिन्दु मानिन्छ। एउटा कपी र एउटा कलमले विश्व परिवर्तन गरेको उदाहरण पनि देखिन्छ।
मधेसी समुदायमा बालविवाहको समस्याको रूपमा हेर्ने हो भने दहेज एउटा प्रमुख समस्या हो। जो दहेजको कारणले हरेक अभिभावक आफ्नो बालबालिकालाई कम उमेरमै बिहा गर्दाखेरि दहेज त्यति तिर्नु पर्दैन। यी कारणले पनि बालबच्चाहरूको सुनिश्चित भविष्य आफूलाई ठानेर उसले कम उमेरमा 18 वर्ष अगाडि नै एसएलसी पढ्दा पढ्दै नै विवाह गर्ने चाहिँ आफूलाई ऊ ठानेको हुन्छ। उमेर बढी बित्दै जाँदा पछि गएर केटाहरूले दहेज चाहिँ बढी माग्छन्।
र केटाहरू पनि भेट्न गाह्रो हुन्छन्। त्यसले गर्दाखेरि कम उमेरमा बिहा गर्ने चाहिँ चलन अधिकतम त छैनन्, तर पनि 10-15% जति यहाँ हाम्रो विद्यालय स्थलमा मैले अनुमान हेर्दाखेरि त्यो हेरेको पाएको छु। अब यसले पार्ने समस्याहरू जुन छन् त्यो मानसिक रूपले त जो केटीलाई केटालाई जे छ त्यो त सर्वविदित कुरो हो, शिक्षामा त्यो सारा कुरो उल्लेख पनि गरिएको छ। र त्यस किसिमको समस्या हेर्दाखेरि शिक्षाबाट वञ्चित हुन्छन्, रोगले ग्रसित हुन्छन्, पछि गएर आफ्नो बालबच्चालाई स्याहार सुसार गर्नको लागि उसलाई अप्ठ्यारो हुन्छन्, किनभने उसले आफ्नो आर्थिक स्रोत कसरी जुटाउने भन्नेसम्मको दक्षता क्षमता प्राप्त गरेका हुँदैनन्। यी सब समस्या चाहिँ यहाँ तराई बेल्टमा खास गरेर अधिकांश रूपमा पाइन्छ।
नेपाली समाजमा छोरीको शिक्षामा लगानी गर्न नखोज्नुको पछाडि धार्मिक तथा सामाजिक कारणहरू रहेका छन्। पुण्य कमाउने उद्देश्यले धर्मभीरु र अन्धविश्वासीहरूले छोरी चेलीको विवाह छिटो गरिदिन्छन्। त्यसैगरी तराई समुदायमा त छोरीको लागि पर्याप्त दाइजो दिनुपर्ने बाध्यता भएकोले पनि किशोरी उमेरमा नै विवाह गरिदिन पुग्छन्। छोरी जति नै बढे पनि दाइजो पर्याप्त मात्रामा दिनुपर्छ। दाइजो नदिएमा उक्त छोरीले हिंसा, शोषण र यातना भोग्नु परेकै छ। विभिन्न यातना र हिंसाबाट मुक्त हुन अभिभावक पनि शिक्षामा भन्दा दाइजोमा नै प्राथमिकता दिने गर्दछन्।
बाल विवाहले चाहिँ विभिन्न समस्याहरू ल्याउन सक्छ। जस्तो अब सानै उमेरमा बालबालिकाहरूको विवाह हुँदाखेरि उनीहरूको स्वास्थ्यमा, खास गरी बालिकाको स्वास्थ्यमा नकारात्मक असरहरू पर्ने, अब एउटा चाहिँ के भने सानै उमेरमा बच्चाहरू सन्तानहरू जन्माउनु पर्ने, जसले गर्दा जनसङ्ख्या वृद्धि जस्ता नकारात्मक असरहरू पर्छन् र त्यसले आर्थिक बोझहरू पनि निम्त्याउँछ। बालबालिकाहरू आफ्नो आम्दानीको केही स्रोतहरू उनीहरूसँग हुँदैन र उनीहरू सक्षम नभइकन आमा बाबु बन्छन्, जसले कारणले गर्दा उनीहरूको भोलि आर्थिक अवस्था कमजोर भएर भोलि जीविकोपार्जनमा पनि समस्याहरू आउन सक्छ। त्यसको साथसाथै उनीहरूका बालबालिकाको, उनीहरूबाट जन्मेका बालबालिकाहरू पनि अस्वस्थ, कमजोर र विभिन्न कुपोषित हुने समस्याहरू त्यति नै रहन्छन्। र यो समस्याहरू वास्तवमा यो हाम्रो जस्तो ग्रामीण क्षेत्रमा अहिले पनि कतिपय पिछडिएका दलित र अब आर्थिक अवस्थामा विपन्न भएका अशिक्षित वर्गमा र परिवारमा अहिले पनि समस्या त्यत्तिकै देखिन्छ। र त्यसले गर्दाखेरि यसलाई हटाउनको लागि अब अहिले सुनवर्षी नगरपालिकाले यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। खास गरी जनचेतना अभिवृद्धिका कार्यक्रमहरू ल्याउनु पर्यो र बालविवाह हुँदाखेरि त्यसले देखिने नकारात्मक असरहरू के के हुन् भनेर आम जनतालाई बुझाउन सक्नु पर्यो र खास गरी त्यस्ता पिछडिएका परिवारहरू बसोबास गर्ने समाजहरूमा गएर चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो र उनीहरू एउटा आफ्नो खुट्टामा आफै उभिन सक्ने भएपछि मात्रै र खास गरी 20 वर्ष पुरा भइसकेपछि मात्रै बालबालिका विद्या अथवा उमेर पुगेका केटाकेटीको बिचमा विवाह हुनुपर्छ भन्ने कुरा उनीहरूलाई बुझाउनुपर्छ र त्यो उमेर भइसकेपछि जन्मिएका सन्तानहरू पनि स्वस्थ हुने र शारीरिक रूपले हरेक मानसिक रूपले त्यो सक्षम बन्न सक्ने बाल हुने र त्यसमा जनसङ्ख्या पनि अत्यधिक वृद्धि हुन नसक्ने र उनीहरूले आफ्नो सन्तानलाई पनि सही ढङ्गले आफ्नो पालन पोषण र उनीहरूलाई शिक्षा दीक्षा सबै थोक दिन सक्ने हुन सक्छ। त्यसैले गर्दाखेरि पनि हामीले विद्यालयमा पनि त्यो कुराहरू हाम्रो पाठ्यक्रममै पनि कतिपय कुराहरू ती समावेश छन्। हामी पाठ्यक्रमकैमै त्यो पाठ्यपुस्तकमै अध्यापन गराउने क्रममा पनि यो कुराहरू हामी जानकारी गराउँछौँ बालबालिकालाई। यसको साथसाथै हामीले थप यस्ता कार्यक्रमहरू अरू थप कार्यक्रमहरू राखेर पनि उनीहरूलाई चेतना अभिवृद्धि गराउन सकिन्छ, जसले गर्दाखेरि यो पिछडिएको यस्तो ग्रामीण क्षेत्रको समाजमा यी समस्याहरू बाल विवाह सम्बन्धी समस्याहरू भोलिका दिनमा निराकरण भएर जान सक्छ।
बालविवाहले बालबालिकाहरूलाई आधारभूत अधिकारबाट वञ्चित मात्र गराउँदैन, उनीहरू आफ्नो भविष्यको छनौट गर्ने अधिकार तथा सो सम्बन्धमा निर्णय लिने प्रक्रियामा सहभागी हुने अवसरबाट पनि वञ्चित हुन्छन्। विशेष गरी बालिका र महिलाको सन्दर्भमा बालविवाहले एउटा मात्रै अधिकारको उल्लङ्घन नगरी उनीहरूको जीवनचक्रमा थुप्रै अधिकार उल्लङ्घनको श्रृङ्खला सृजना गरी थप हिंसाको कुचक्रमा पर्ने अवस्था रहन्छ।
बालविवाह एउटा समाजको कुप्रथा हो। बालविवाहको कारण देशमा हामीले व्याप्त कमी कमजोरी देखिरहेका छौँ। बालविवाह गर्दा उसको शारीरिक, मानसिक, आर्थिक सम्पूर्ण कुराहरूमा कमजोरी हुन्छ। बालविवाहको सट्टा बच्चाहरूलाई पढाउनु पठाउनु राम्रो हुन्छ। बालविवाह गरेको उसको आर्थिकदेखि लिएर आफ्नो सम्पूर्ण कुराहरूमा असर पर्छ। देशमा रहेका विभिन्न सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओ तथा सरकार सबैले यसको उन्मूलनको लागि महत्त्वपूर्ण रोल खेल्नु पर्ने हुन्छ। बालविवाहलाई कसरी निरुत्साहित गर्न सकिन्छ त्यो कुराको जनचेतनाहरू विद्यालय लेभलमा हुन्छ, एउटा सामाजिक रूपमा हुन्छ, विभिन्न कुराहरूमा गर्न सकिन्छ। अहिले आएर बालविवाहको पछाडि फेरि अरू जस्तै दाइजो प्रथाहरूको पनि कुप्रथाहरू छ नराम्रो। त्यसले गर्दाखेरि ज्यानै जाने विभिन्न खालको दाइजो नल्याएको भनेर आगोमा अथवा मटेरियल हालेर पेट्रोल खन्याएर जलाउने पनि देखिएको छ। यी कुराहरू विकृति विसङ्गतिहरू हुन् समाजका। त्यसैले गर्दाखेरि व्यापक रूपमा जनचेतनाहरू जगाएर यो बालविवाहलाई निरुत्साहित गरिनुपर्छ र बालविवाह गर्ने जो उक्साउनुहुन्छ त्यसमा समाजमा बढीभन्दा बढी चेतनाहरू उजागर गरेर उहाँहरूलाई बालविवाह निर्मूल गरेर एउटा चेतनामा अगाडि बढाउनको लागि हामीहरूले प्रयत्न गर्नुपर्छ। र प्रत्येक समाजमा केही अगुवा, अलिकति बुद्धिजीवी र सामाजिक कार्यकर्ताहरू, अभियन्ताहरू विभिन्नको माध्यमबाट पनि हामीले यो कुराहरूलाई अलिकति मिनिमाइज गर्न सकिन्छ। त्यस्तै बालविवाह मात्रै होइन, देशमा रहेका व्याप्त अन्य धेरै विकृति विसङ्गतिहरू, अब विभिन्न छौपडी प्रथा छ, दाइजो प्रथा छ, बहुविवाह छ, बालविवाह, यी सम्पूर्ण कुराहरू चाहिँ विकृति विसङ्गतिहरू हुन् देशका। त्यसैले यसमा अब पनि चेतना नआए कहिले आउँछ? त्यसैले यो व्यापक रूपमा हामीले जनचेतना जगाउनु आवश्यक छ।
बालविवाहको कारण वैवाहिक जीवन दिगो नहुने, परिपक्व नभई सन्तान जन्माउँदा स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू देखिने, लैङ्गिक हिंसा, यौनजन्य हिंसा, बाल श्रम, बेचबिखन जस्ता थप हिंसाहरूले बालिका र महिलाहरू थप प्रताडित हुन पुग्दछन्। कालान्तरमा समाज विकास प्रक्रियामा महिलाहरूको भूमिका र सहभागितालाई न्यून बनाई सभ्य, सुसंस्कृत एवं समतामूलक समाज निर्माण गर्न बालविवाह बाधक तत्त्व बन्न पुग्दछ।
मेरो उमेर अहिले 20-21 वर्षको भयो। म 15 वर्षको हुँदाखेरि मेरो विवाह भएको थियो। अनि त्यसपछि म त्यतिखेर 10 क्लासमा पढ्दाखेरि मेरो विवाह भएको थियो। अहिले म बिहे भएर पनि फेरि आफ्नो एजुकेसनलाई सुरु गरिरहेको छु, किनभने बिहे गर्दैमा छोरी मान्छेको जिन्दगी सकिन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर मैले फेरि एजुकेसनलाई गरेको छु। मलाई सानै उमेरमा विवाह गरिदिँदाखेरि त्यो पल झेल्दाखेरि साँच्चीकै नरमाइलो लाग्थ्यो र साँच्चीकै दुःख पनि लाग्थ्यो। नेपाली छोरीचेलीहरूको जीवन यति दुःखदायक र यति कष्टकर हुँदो रहेछ जस्तो पनि लाग्थ्यो र अरू देशको छोरीचेलीहरूलाई हेर्दाखेरि लाग्थ्यो उनीहरू एकदमै स्वतन्त्र छन्, उनीहरू निडर भएर केही गर्न पाउँछन्, आफ्नो देशको लागि होस् या आफ्नो लागि होस् उनीहरू खुलेर बाँच्न पाउँछन्। तर हाम्रो देशको अवस्था यस्तो रहेछ, चाहे त्यो समाजको दबाबले होस्, चाहे घर परिवारको दबाबले होस्, चाहे आफ्नै आमा बुवाको दबाबले किन नहोस्, छोरी मान्छे अलिकति हुर्किसकेपछि पराईको घर सुम्पिनु नै बाबुआमाको सबैभन्दा ठुलो कर्तव्य हुँदो रहेछ। त्यस्तै कर्तव्यको पालना गर्नुभयो मेरो मम्मी बाबाले पनि। सायदै छोरी भएर अगाडि बढ्छे पढ्छे भनेर केही सोचिदिनु भएको थियो भनेदेखि बिहे नगरी पनि केही गर्थे होला। तर आज बिहे भएर पनि यो ठाउँसम्म म आज आइपुग्न सफल छु, किनकि म आफूमा सक्षम हुन चाहन्छु। म जस्तो नेपाली चेलीहरू त हजारौँ छन् नि, आफ्नो लागि त सङ्घर्ष गरेर जो पनि बाँच्छन् नि, तर अरूको लागि पनि बाँच्न सक्नुपर्छ भन्ने भावना म भित्र छ। त्यही लागि आज म सङ्घर्ष गरेर यो ठाउँसम्म भनौँ अहिले म एजुकेसन सुरु गरिरहेको छु। मेरो बालविवाह सानै उमेरमा भए पनि मेरो एउटा 4 वर्षको छोरा छ, अनि उसलाई पनि सम्हालेर, त्यो घर परिवार सम्हालेर, अनि त्यसपछि सबै कुरालाई सम्हालेर एउटा केटी जस्तै जुन चाहिँ बिहे नभएको बाबुआमाको घरमा जसरी पढ्छन् जसरी लेख्छन् त्यसरी नै म पनि आफ्नो जिन्दगीलाई अगाडि बढाउन चाहिरहेको छु। खास गरी मेरो बालविवाह हुनुको कारण चाहिँ मेरो घर परिवार समाज सबैलाई नै सम्झाउनुपर्छ। वास्तवमा कुरा खुलाएरै भन्नुपर्दाखेरि मेरो मम्मी बिरामी भइराख्नुहुन्थ्यो, त्यही भएर बिरामी भइरहेको कारणले गर्दाखेरि पनि अब समाजको नपढेको आमाहरूमा के कन्सेप्ट हुँदो रहेछ भने जाँड रक्सी नखाने केटा आयो भने अब छोरी 15-16 वर्षकी भई हुर्की बिहे गरिदिँदा हुन्छ, त्यति भएपछि आफ्नो जिम्मेवारबाट पनि मुक्त होइन्छ भन्ने खालको कन्सेप्टले गर्दाखेरि त्यो समाजको रूढिवादी, त्यो समाजको कुप्रथाले गर्दाखेरि मेरो बालविवाह भयो। त्यसपछि मैले बालविवाह भइसकेपछि झेलेको समस्याहरू भन्नुपर्दाखेरि सायदै मैले काम गर्न त्यति जानेको थिइनँ होला। आमा बाउको घरमा दङ्ग्याएर मेरो होमवर्क छ भन्दै सुत्दिन्थेँ होला। अनि त्यसपछि जानी नजानी हात पोल्दै खाना पकाउनु पर्दा अनि त्यति आफूले गरिसक्दा पनि अनि आफूले जस नपाउँदाखेरि तेरो बाबुआमाले घरमा संस्कार सिकाएनन् कि यताउति त्यस्तो हरेक शब्दहरूले टर्चर दिँदाखेरि एकदमै दुःख लाग्थ्यो। त्यतिखेर सम्झिन्थेँ म, सायदै अब मेरो जिन्दगीमा त यति दुःख भयो, अब म यो हुनबाट अरूलाई चाहिँ यस्तो बालविवाह हुनबाट रोक्छु जस्तो लाग्थ्यो मलाई। अनि आज म त्यसैले अगाडि बढ्न मन लागिरहेछ, अगाडि बढ्छु। हिजोको दिनमा मेरा जे जति पनि सपना थिए, आधी अधुरा रहेका ती टुटेका सपनाहरू तिनीहरूलाई जोडेर अगाडि बढ्ने कोसिस गर्छु र सम्पूर्ण नेपाली दिदीबहिनीहरूको लागि एउटा नयाँ केही गरेर देखाउने मन छ। यदि अवसर पाएँ होइन, त्यो ठाउँसम्म पुग्न सकेँ भने जस्तोसुकै कुराहरूलाई त्यागेर पनि मान्छे आफ्नो लागि त रमाएर बाँचेको हुन्छ, म अरूको लागि जिन्दगी जिउन चाहन्छु। किनभने मेरो सपना, मेरो खुसी मैले गुमाइसकेको रहेछु, तर म जस्ता हजारौँ नेपाली चेलीबेटीहरूको लागि म जिन्दगी जिउन चाहन्छु र अगाडि बढेर केही गरेर देखाउन चाहन्छु।
सामाजिक सुधार ऐनको दफा 3 को तिलकमा नियन्त्रण, दफा 4 को दुलही पक्षले लिन नहुने, दफा 5 को दाइजोमा नियन्त्रण, दफा 6 को आर्थिक दायित्व बेहोर्ने, दफा 7 को जन्त सम्बन्धी नियन्त्रण, दफा 8 को विवाह भोजमा नियन्त्रण गर्ने व्यवस्था छ। यस किसिमको सुधार ऐन एकातिर रहेको छ भने अर्कोतिर समाजमा दिन प्रतिदिन महँगीले व्यवहार बढ्दो छ। यो अवस्थालाई अन्त्य गर्न प्रभावकारी कदम चालिनु आवश्यक छ।
बालविवाह आजको ठुलो समस्या भएको छ, जसले गर्दा हाम्रो समाजमा ठुलो विकृति आएको छ। बालविवाहले गर्दाखेरि नै हाम्रो समाजका व्यक्तिहरूमा ठुलो असर पुगेको छ। जुन बालविवाहले गर्दाखेरि हाम्रा गाउँघरका चेलीबेटीहरूको सानै उमेरमा विवाह हुने गर्दछन्, जसले गर्दाखेरि आफ्नो शिक्षा गरिरहेका बेला उनीहरूले कुनै पनि शिक्षा आफ्नो हासिल गर्न सक्दैनन्। कुनै पनि किसिमको विकृतिहरू नल्याइदिनको लागि बालविवाह हुँदाखेरि त्यसलाई नाइ भनिकन हामीले त्यसलाई टार्नुपर्छ। जुन बालविवाहले गर्दाखेरि परिपक्व नभइसक्दा पनि उनीहरूको उमेरमा गर्भवती हुँदाखेरि उनीहरूलाई विभिन्न किसिमका रोग व्याधिहरूले सताउने गर्छन्। साथसाथै उनीहरूलाई आफ्नो गर्भमा भएका बच्चा बुच्चीहरूलाई पनि उनीहरूलाई विभिन्न किसिमको अपङ्गताले सताउने गर्दछन्। जुन बालविवाहले गर्दाखेरि कसैले पनि आफ्नो शिक्षा दीक्षामा राम्रो ज्ञान हासिल गर्न सक्दैनन्, जसले गर्दा समाजमा ठुलो विकृति बढ्दै गएको छ। यस्तो बालविवाह गर्न र गर्नलाई नदिनका लागि पनि हामीले ठुलो प्रयास गर्नुपर्छ।
समाज नराम्रा मानिसको प्रभावले होइन, राम्रा मानिसको अभावले बिग्रने हो। त्यस्तै समाजमा दुई प्रकारका अपराधी हुन्छन्। एउटा सक्रिय अपराधी जो समाजमा नकारात्मक कार्य गर्छ भने अर्को निष्क्रिय अपराधी जो सबै बुझ्छ, समाजमा केही गर्नुपर्छ भन्छ तर मौन हुन्छ। हरेक सक्रिय अपराधीको क्रियाकलापप्रति अब हामीले समाजमा यी दुई अपराधीलाई समाज सुधारका पक्षधरमा निर्माण गर्न सक्दा मात्र एउटा सकारात्मक समाज बन्छ। एउटा यस्तो समाज जहाँ हरेक मानिसले मानिस भएर बाँच्न पाउँछ।
बालविवाह भनेको एउटा आफ्नै लागि नराम्रो कुरा पनि हो। हामीले बालविवाह गर्नु पनि हुँदैन। मसँगै अध्ययन गर्ने धेरै साथीहरूको बालविवाह गरिरहेको छ र उनीहरूले अहिले अन्धकारमा बसेर आफ्नो जीवन बिताइरहनु परेको छ। हामीले बालविवाह गऱ्यौँ भने हामीलाई नै असर गर्छ। हामीले जस्तै मानसिक तनाव हुनसक्छ, गर्भमा बच्चा तुइन सक्छ। त्यसैले हामीले बालविवाह गर्नु हुँदैन। सुनवर्षी नगरपालिकामा बालविवाह नगरौँ पनि र हुन पनि नदिउँ।
बालविवाह एउटा अपराध हो र हरेक नागरिकको दायित्व हो कि समाजलाई सकारात्मक बनाउने। यदि आजैबाट बालविवाहलाई निरुत्साहित पार्न कार्यक्रमलाई अग्रसर गरियो भने पक्कै हामीले सोचेको सकारात्मक समाज बन्नेछ।